2586 वर्ष अघि जन्मनुभएको शाक्यमुनि गौतम बुद्धको जन्मस्थल कपिलवस्तुको लुम्बिनीमा पूर्व योजना बनाउने काम मात्र भएको छ। भगवान बुद्धको जन्मस्थल तिलौराकोट, मायादेवीको मन्दिर लगायतका उहाँको दरबारको संरक्षण र सम्वर्धन गर्ने भनेर लुम्बिनी एकीकृत विकास प्राधिकरण छ, जसलाई लुम्बिनी विकास समिति नै भनिन्छ। तर त्यसको काम भने राजनीतिक नियुक्ति लिएर भत्ता पचाउने र सत्ताको गुणगान गाउने बाहेक केही छैन। भित्र पस्ने भक्तजनहरूको आफ्नै गुनासाहरू छन्। त्यहाँभित्र छिर्दा शान्ति, खुसी, आनन्द मिल्छ, तर पर्याप्त मात्रामा सुविस्ता नभएको भक्तजनहरूको गुनासो छ। उहाँहरूको गुनासो जस्ताको तस्तै।
हजुर,
लुम्बिनी जस आइराख्नु भएको कि पहिलोचोटि घुम्न आउनुभएको?
अब अहिलेपल्ट 5 पटक भयो। म बुटवल वन महानगरपालिका 11 नहरपुरदेखि
भित्रैसम्म गएर आउनुभयो होइन?
भित्रसम्मै गएँ।
जस्तो भित्र चाहिँ अब यो खाली खुट्टै जानुपर्छ होइन, पोल्छ खुट्टा के हुन्छ, त्यसलाई चाहिँ के कस्तो व्यवस्था गरेका छन्, के छ
खाली खुट्टै छ। यो खुट्टाले यसले अब बच्चाहरू उफ्रिने रदेखि रोएर चिच्याउनेसम्म हुँदा पनि केही चाहिँ यहाँ नभएको। र अर्को कुरा के छ भने कि बोराको व्यवस्थापन बिछाउनु पर्यो, कि कार्पेट बिछाउनु पर्यो, कि चाहिँ चप्पल सीमित ठाउँमा चप्पल लगाएर जानु व्यवस्था हुनु पर्यो। यसले गर्दाखेरि अब मान्छे घरभित्र बसेको हुन्छ, सबै खाली खुट्टा नै उसको चाहिँ आदत परेको हुन्न, बानी परेको हुन्न। त्यस कारणले गर्दाखेरि मान्छेमा चाहिँ अचानक हिट स्ट्रोक भन्छ, गर्मी मान्छे शरीरले अचानक मान्छे चक्कर आएर पल्टिने यस्तो सम्भावना गर्मीमा चाहिँ हुन्छ मान्छे। गर्मीको लागि चाहिँ यो कि बोराहरू बिछाउनु पर्छ कि कार्पेट बिछाउनु पर्छ, यो व्यवस्था चाहिँ यो चाहिँ एकदम यहाँ छैन त्यो।
कुरा भन्यो भने चाहिँ
बुटोलबाट।
लुम्बिनी पहिलोचोटि आउनुभयो कि आइराख्नु तपाईँलाई?
होइन, आइरहन्छु म। कार्पेटहरू बिछाउन आएको थिएँ कि त्यहाँ कार्पेट छैन अहिले, पहिला कार्पेट थियो।
हजुर,
भित्र त्यो जहाँ चेकिङ हुन्छ नि त्यहाँ मायादेवी जाँदाखेरि, अहिले कार्पेट छैन त्यहाँभित्र।
कुरा गरिरहेको थिएन।
त्यो कार्पेट बिछाइदिए राम्रो हुन्थ्यो कि। यहाँ त राम्रै छ के अरे, अब ठिकै छ घुम्नलाई त, अब यति त अब तीर्थ आउँदाखेरि हिँड्न त राम्रै हो।
चाहिँ पर्वताबाट शुद्धजन वडा नम्बर 1 पहिला पनि आइराखेको हो।
शुद्धोधन गाउँपालिका पहिला नै आइरह्यो दोस्रो
यो घाममा हिँड्नको लागि अहिले सबैलाई अप्ठ्यारो छ। सबैभन्दा महत्त्वपूर्ण गर्न के सकिन्छ भन्दाखेरि जस्तो दुवैतिर बाटोमा हिँड्दा पनि माथिबाट छाता जस्तो फोल्डिङ गरेर शीतलो पर्ने गरी बाटोहरूको व्यवस्था गरिदिएको छ, जुन यहाँ छैन। मान्छे हिँड्न पऱ्यो टन्टाले पुरै घाममै हिँड्नुपर्छ। चिसो पानी लेखेर त राखेको छ, तर त्यो चिसो पानी सिच्दाखेरि अहिले पनि तातो पानी नै आएको छ। अनि तेस्रो कुरा चाहिँ अब मान्छे यहाँ अव्यवस्थित तरिकाले झाडी झाडीभित्र जुन केटीहरू केटाहरूलाई बस्ने डेटिङ गर्ने जुन माहौल छ त्यो पनि अलिकति घटाउनु पर्यो। अनि चौथो कुरो चाहिँ यो लुम्बिनी भनेको छ, भगवान्को गौतम बुद्धको स्थल भनेको छ नि, वरपरहरू त्यस्तै खाले बिग्रेका होटलहरू, बिग्रे भन्नाले अब बुझ्नु आफै त, अनैतिक क्रियाकलाप गराउने होटलहरूलाई पनि पूर्ण रूपमा बन्द गराउनु पर्यो। अब इन्डियादेखि चाहिँ लुम्बिनी घुम्न जाऊँ भनेर आउँछन् मान्छेहरू, तर मुख्य टार्गेट चाहिँ अनैतिक क्रियाकलाप हुन्छ। त्यसले पनि एकदम विश्व सम्पदामा परेको जुन सूचीमा परेको ठाउँलाई त्यसले एकदम हानि गरिरहेको छ।
विश्व सम्पदामा सूची
अझै पनि यो मन्दिरहरू बन्न लागेको वर्षौँ भइसक्यो, अझै पनि पूर्ण रूपमा बनेका छैनन्।
हम यूपी से हैं, उत्तर प्रदेश।
पहली बार कैसा लगा यहाँ?
हाँ, पहली बार आए। बहुत बढ़िया लगा, जगह अच्छी है, घूमने टहलने जैसा है। टेम्पल वगैरह यहाँ के बहुत सुंदर बने हैं सब। वो कोरिया टेम्पल है, सिंगापुर टेम्पल है, सब अच्छे बने हैं सब। हाँ, मैट वगैरह रहेगा तो पैर जलेगा नहीं ना, क्योंकि नंगे पाँव चलना पड़ता है। और नंगे पाँव चलने की वजह से पैर वगैरह पूरा जल रहा है, क्योंकि हीट बहुत ज़्यादा है, टेम्परेचर बहुत है यहाँ पे, जबकि टेम्परेचर इतना नहीं होना चाहिए। अभी पानी जो पीने वाला जैसा है तो कहीं कहीं दिए हैं, कहीं कहीं नहीं भी है। ये यहाँ पे थोड़ा बैठने वैठने की व्यवस्था उतना नहीं है बढ़िया, कि जहाँ फैन वगैरह रहे आदमी बैठ जाए, उस तरह का तो नहीं दिख रहा है कहीं फिलहाल। बाकी तो सब ठीक है, बाकी सब ठीक है, जगह बढ़िया है। धन्यवाद, thank you.
हजुर, हामी यस तेस्रो पटक हो।
पहिलोचोटि आउनुभएको कि तेस्रो पटक लुम्बिनी घुम्न आउँदा चाहिँ जस्तो रमाइलो लाग्ने भएर आइरहेको
हजुर हजुर
हजुर हजुर, रमाइलो त छ।
जस्तो गर्मीमा घुम्दाखेरि चाहिँ होइन अलिकति गाह्रो नै हुन्छ नि त।
हजुर। गाह्रो, खुट्टा पोल्ने हुन्छ, त्यो समस्या हुन्छ।
अनि यहीँ यो व्यवस्थापन समिति छ, विकास कोषले चाहिँ कुन कुन कुरामा ध्यान दिएको भए चाहिँ अलिकति सहज हुन्थ्यो घुम्न आउने पर्यटकहरूलाई?
हजुर।
यहाँ अरू त सबै ठिकै छ। अहिले बोरा राखिदिएको रहेछ, बोरा साइड साइडमा राखिदिएको हो, त्यसमा हल्का पानी राखिदियो भने चिसोपन हुन्थ्यो, त्यति मात्रै हो।
हजुर,
अरू त राम्रै छ सबै,
तर होइन, यहाँ यसो के छारी जस्तो टस्टहरू लगाइदियो भने ठिकै हुन्छ हिँड्ने बेलामा।
त्यो कुराहरू भयो भने ठिक हुन्छ जस्तो लाग्छ होइन।
ठिकै हुन्छ।
अनि पानीको व्यवस्था, पानी खाने सिस्टम,
पानीको चाहिँ खानेपानी व्यवस्थापन चाहिँ कम छ, खानेपानीको व्यवस्थापन चाहिँ भए राम्रो हुन्थ्यो।
खानेपानीको व्यवस्था चाहिँ हुन पर्यो।
अरू अब बाहिरदेखि घुम्न आउने मान्छेहरू हुनुहुन्छ, को हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब लुम्बिनी घुम्न आउनलाई के के भन्न चाहनुहुन्छ त तपाईँहरू चाहिँ?
यहाँ अब एकदम राम्रो छ होइन, आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस् भन्न चाहन्छौँ।
राम्रो छ, आउनुहोस् एकपटक आएर हेरेर जानुहोस् भन्छु चाहन्छौँ हामी।
हस्, धन्यवाद।
हस्।
यति यही कुरा।
नमस्कार, मेरो नाम चाहिँ पार्वती कुमारी जोशी। हामी चाहिँ सुदूरपश्चिम प्रदेश, अहिले कैलाली जिल्ला धनगढीबाट आएका हौँ। हाम्रो चाहिँ मेरो चाहिँ यो दोस्रो पटक हो लुम्बिनी भ्रमण। एकदमै शान्तिपूर्ण क्षेत्र छ यो, घुम्नको लागि एकदमै रमणीय क्षेत्र छ, राम्रो छ, आइआई राख्न मन लाग्ने। तर अहिले गर्मीको कारणले चाहिँ दिउँसो एकदमै खुट्टा पोल्ने गरेको छ। त्यसैले अब माथि बनाउन त्यस्तो नसके पनि बिहान साँझ पानी छर्केको भए पनि सजिलो हुन्थ्यो होला भन्न चाहन्छु।
चस्मा लगाउँ है।
लगाउँ लगाउँ।
कैलालीको अत्तरियाबाट।
कैलाली हुन्छ होइन,
अहिले दिउँसोको समयमा त त्यहाँ हिँडी नसक्नु छ। हामीले पनि हतार हतारमा पुरै घुम्न मन थियो, खास 1-1.5 घन्टै भित्र बस्न मन थियो, 10-15 मिनटमै फर्क्यौँ सायद हामी, त्यति गर्मी छ।
गर्मीले गर्दा
अनि यो त्यही माथि यो मार्बलको कारणले गर्दाखेरि पनि गाह्रो भयो।
त्यो कुरा चाहिँ के
वैकल्पिक उपायमा त हामीले त्यहाँ बोरा राखेको पनि देख्यौँ देख्न त, तर त्यति उपयुक्त त्यो पनि लागेन।
हो?
त्यसको ठाउँमा एउटा माथि टनेल बनाएर छाया चाहिँ तल गर्मी नहुने खालको बनायो भने सायद जस्तै यस्तै छ नि, यही प्रकारको चाहिँ साइडबाट खुल्ला गरेर माथि चाहिँ घाम छेक्नका लागि बनायो भने गर्मीको बेला र पानी परेको बेला सबभन्दा बेस्ट हुन्थ्यो जस्तो लाग्छ।
अरू
यो लुम्बिनी भनेको यस्तो ठाउँ छ कि जति आए पनि फेरि आइराखौँ आइराखौँ भन्ने जस्तो। 2 वर्ष अगाडि, योभन्दा अगाडि चाहिँ 2 वर्ष अगाडि आएका थियौँ, त्यति बेला र अहिलेको पनि धेरै फरक देख्न पाइयो कि। त्यस कारणले गर्दा यहाँ चाहिँ एकदम शान्त ठाउँ छ, बाहिरी हो हल्ला भन्दा पनि साँच्चीकै शान्तपूर्ण क्षेत्र चाहिँ छ यो।
रिजन बेलबासे। राम्रो लाग्यो।
राम्रो लाग्यो। गर्मी चाहिँ कि कतिको भयो त?
गर्मी त बेसरी छ।
भित्र खाली खुट्टा हिँड्दा गाह्रो भयो।
अँ, बोरा बिछाएको छ।
देशको प्रधानमन्त्रीको थाहा छ?
अँ, थाहा छ।
को हो?
केपी शर्मा ओली।
घुम्नै पाएन। के भन्ने हो।
त्यही हो, त्यही त भन्नु न, त्यही अब कहाँदेखि आउनुभयो हजुर चाहिँ?
पाल्पा रामपुरदेखि।
पाल्पा रामपुरदेखि।
हजुर। शीतल त शीतल शीतल हावा चलिराखेको छ कि अब जताततै ओत पुर्याउन त सम्भव पनि नहोला, भयो भने अझै सजिलो हुन्छ होला।
हो।
भित्र पहिल्यै गएको, हामी ग्रुप नै आएको थियौँ, फ्यामिली नै आएको। बाबुको फेरि हात प्लास्टर गरेछ, अनि ऊ त्यो भित्र गर्मी भएर आत्तियो, त्यसपछि मम्मीहरू जानुभएछ, म चाहिँ यहाँ बाबुलाई पठाएर गएको। सबैतिर घुम्न बाँकी नै छ। ठिकै छ, राम्रै छ।
पुणे से, ओके।
पुणे से कैसा लगा ये लुम्बिनी घूम के?
बहुत बढ़िया, एकदम बहुत बढ़िया। अभी क्लाइमेटिक प्रॉब्लम है, क्लाइमेट बहुत, it's very very hot, hot बहुत ज़्यादा है।
यहाँ पे टेम्परेचर बहुत है।
ट्रांसपोर्टेशन अरेंजमेंट बहुत अंदर तक होना चाहिए, बहुत वॉक करना पड़ता है, बहुत बहुत हो जाता है उसमें। तो क्या है, चलने का ये वही होता है, क्योंकि जर्नी में आते हैं ऊपर से और थोड़ा
चलने का थोड़ा हीट ज्यादा है।
60 एज के आगे से लोग है ना, तो उनको बहुत तकलीफ होती है।
हाँ, वो मेन है।
60 से ऊपर के
पानी का ये थोड़ा पानी का इधर कुछ रखा नहीं, कोल्ड पानी कुछ नहीं रखा है।
और bathrooms are not clean.
एक अच्छा तो लगा है। नहीं नहीं, ऐसा कुछ नहीं, देखने से अच्छा लगता है।
नंगे पैर चलना पड़ता है।
हाँ,
नहीं, यहाँ से
ज्येष्ठ नागरिक सम प्रॉब्लम विदाउट चप्पल।
मंदिर के पास चप्पल जूते उतारने के लिए ऐसा रखना चाहिए था।
लेकिन इधर का आकर्षक इतना सुंदर है ना, बाप रे, दिल में इतना सुकून आया, पूछो मत। बहुत बढ़िया है, बहुत बढ़िया, बहुत बढ़िया।
Thank you so much.
हामी हाम्रो नाभिमा अत्तर बोकेर हिँडेका छौँ, तर हामीलाई नै थाहा छैन भगवान गौतम बुद्धको जन्मस्थलमा हाम्रो मौलिक कुरा कम र विदेशीले बनाएको भौतिक संरचना धेरै छ, जस्तै कोरियन गुम्बा, जापानिज गुम्बा, चाइनिज गुम्बा आदि। हामी हाम्रो पहिचान, हाम्रो शान मान, नेपाल र नेपाली हुनुको पहिचान, शान्तिका प्रतीक भगवान गौतम बुद्धको जन्मस्थललाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन र विश्वको आधी जनसङ्ख्याले मान्ने बुद्ध धर्मको प्रचार प्रसार गरेर धार्मिक पर्यटन भित्र्याउन चुकिरहेका छौँ। देशको बिग्रँदो राजनीतिक दाउपेचले सरकारवाला निकाय सरकारले आफ्नो स्ट्यान्ड लिन नसक्दा छिमेकी देश भारतले नक्कली तिलौरा कोट बनाएर बुद्ध इन्डियामा जन्मिएको भन्दै अनर्गल प्रचार प्रसार गर्दा नि हाम्रो लोभी पापी नीच राजनीति गर्ने व्यक्तिहरूको कारणले लुम्बिनीको सही तवरले प्रचार प्रसार हुन सकेको छैन। यो बारेमा सरकारवाला निकायको चाँडो ध्यान जाओस्।